कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्दै एक वर्षमा 694 जना मानवाधिकार उल्लङ्घनका घटनाबाट पीडित भए।
सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय। आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ने।
सल्यानमा अवैध रूपमा बालुवा तथा गिट्टी उत्खनन गर्ने गतिविधि विरुद्ध प्रहरीको सक्रियता, 25वटा ट्र्याक्टर नियन्त्रणमा।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिमले बागमतीलाई हरायो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्दै गएको पाइएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको वर्ष पुस्तक 2026 को तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना बढेको पाइएको हो। तथ्याङ्क अनुसार यस वर्ष कर्णाली प्रदेशमा 694 जना मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट पीडित बनेका छन्। यो संख्या अघिल्लो वर्ष 608 जना रहेको थियो। मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट अघिल्लो वर्ष 608 जना पीडित भएको पुस्तकमा उल्लेख गरिएको छ। यो वर्ष राज्य पक्षबाट 6जना महिला, 79 पुरुष र अन्य पक्षबाट 531 जना महिला तथा 78 जना पुरुष गरी 609 जना पीडित भएको इन्सेक कर्णाली प्रदेशका संयोजक नारायण सुवेदीले जानकारी दिनुभयो। यसैबीच बाल अधिकार उल्लङ्घनका घटनाहरूमा समेत कमी आउन नसकेको पाइएको छ। तथ्याङ्क अनुसार कर्णालीमा बालिका बलात्कार हुने दर बढ्दै गएको देखिन्छ। जस अन्तर्गत एक वर्षमा मात्रै प्रदेशभर 49वटा बलात्कारका घटना भएका छन् भने यौन दुर्व्यवहारका 16वटा घटना भएको उल्लेख छ। यस्तै शारीरिक यातनाका 2वटा र बालबालिका बेचबिखनका एउटा घटना अभिलेख भएको सुवेदीले बताउनुभयो। यस वर्ष कर्णालीमा महिला अधिकार उल्लङ्घनका 194वटा घटना भएको भन्दै उहाँले सबैभन्दा धेरै बलात्कारका घटना 48वटा भएको पाइएको छ। यसैबीच इन्सेकको वर्ष पुस्तकमा भदौ 23 र 24 गतेको प्रदर्शन तथा त्यसमाथि भएको अत्याधिक बल प्रयोगलाई पनि विशेष महत्त्व दिएर उल्लेख गरिएको छ। टाउको र घाँटीभन्दा माथि गोली प्रहार गरिएको विषयलाई जीवनको अधिकारको गम्भीर उल्लङ्घन भनिएको छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत, अदालतहरू लगायत सरकारी र निजी सम्पत्तिहरूमा भएको आगजनी तथा विध्वंसलाई समेत इन्सेकको वर्ष पुस्तकमा प्रमुख सुरक्षा निकायको भूमिकामाथि उत्तिकै प्रश्नहरू तेर्स्याइएको छ। मानवाधिकार उल्लङ्घन हुनुमा कानुनको कमजोर कार्यान्वयन, राज्यको जवाबदेहिता अभाव, स्रोत अभाव, सामाजिक कुसंस्कार लगायतका कारण देखाइएको छ।
आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ने भएका छन्। इन्धन खपत घटाउनका लागि सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने तथा सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले गरेको यही निर्णय अनुसार आजदेखि सरकारी कार्यालय नयाँ तथा सार्वजनिक निकाय सञ्चालनको समय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम हुनेछ। मन्त्री परिषदको निर्णय गृह मन्त्रालयको राजपत्रमा प्रकाशन गरेर सरकारी कार्यालय, सार्वजनिक निकाय तथा शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने, शैक्षिक संस्था बाहेक कार्यालय तथा निकायहरू सञ्चालनको समय आजदेखि बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम हुने जनाइएको छ। कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म भने कार्यालय समय बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म, दिउँसो 5 बजेसम्म कायम गर्ने राजपत्रमा उल्लेख गरिएको छ।
प्युठानको ऐरावती गाउँपालिका 1 छेडाघाटमा आगलागी हुँदा 13 घर परिवारका घरगोठ जलेर नष्ट भएका छन्। स्थानीय लक्ष्मण राणाको फुसले छाएको कच्ची गोठबाट सुरु भएको आगो बस्तीमा फैलिएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। आगो नेपाली सेना, सशस्त्र प्रहरी, जिल्ला प्रहरीको टोली र स्थानीयको सहयोगमा निभाइएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक हरि भट्टराईले आगलागीबाट बस्तीमा 13 घर परिवारका घर गोठ जलेर नष्ट भएको बताउनुभयो। आगलागीबाट करिब 1 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ।
सल्यानबाट प्रहरीले 25वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। जिल्लाका विभिन्न खोला तथा नदी क्षेत्रबाट अवैध रूपमा बालुवा तथा गिट्टी उत्खनन र ओसार पोसार गर्ने गतिविधि विरुद्ध प्रहरीले सक्रियता बढाएको हो। यसै क्रममा पछिल्लो 4 दिनको अवधिमा 25वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रहरीले शारदा, थारमारे, लुहाम, सल्ली लगायतका विभिन्न स्थानबाट ती ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सबै सवारी साधनलाई सम्बन्धित प्रहरी चौकीमा राखेर आवश्यक कारवाही प्रक्रिया बढाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक देवराज भट्टराईले बताउनु भएको छ। पछिल्लो समय अवैध उत्खनन तथा ढुवानीमा संलग्न सवारी साधनमाथि निगरानी बढाइएको उहाँले बताउनुभयो। प्रहरीले जिल्लाभर नै अनुगमन तथा नियन्त्रण अभियानलाई निरन्तरता दिएको जनाएको छ। विशेष गरी नदी तथा खोला नालाबाट अनुमति बिना प्राकृतिक स्रोत दोहन गर्ने कार्यलाई नियन्त्रण गर्न कडाई गरिएको हो। साथै प्रहरीले अनुमति नलिई यस्ता गतिविधिमा संलग्न नहुन तथा नगराउन पनि सबैलाई अनुरोध गरेको छ। नियम उल्लङ्घन गर्ने जो कोहीलाई कानुन अनुसार कारवाहीको दायरामा ल्याउने जनाइएको छ।
जाजरकोटमा माध्यमिक शिक्षा परीक्षा अमर्यादित बनाउने कार्यमा संलग्न रहेको भन्दै 16 जना निरीक्षकहरूलाई निष्कासन गरिएको छ। जाजरकोटका विभिन्न परीक्षा केन्द्रबाट निरीक्षकहरूलाई निष्कासन गरिएको जिल्ला परीक्षा समन्वय समितिले जनाएको छ। परीक्षामा बारेकोट गाउँपालिका 9 दिपेन्द्र माध्यमिक विद्यालय सक्ला परीक्षा केन्द्रबाट 4, शिवशङ्कर माध्यमिक विद्यालय जगतपुरबाट 4, मानेढुङ्गा माध्यमिक विद्यालय टालेगाउँबाट 2, नारायणी मावि परीक्षा केन्द्रबाट खटिएका 6 जना गरी 16 जना निरीक्षकलाई निष्कासन गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइ जाजरकोटका प्रमुख यज्ञेश्वर खत्रीले माध्यमिक शिक्षा परीक्षामा खटिएको अनुगमन टोलीद्वारा सम्बन्धित विद्यार्थीहरूका अभिभावक र परीक्षार्थीहरूलाई अमर्यादित बनाउने कार्यमा संलग्न निरीक्षकहरूलाई निष्कासन गरिएको बताउनु भएको छ। यस्तै जुम्लामा पनि माध्यमिक शिक्षा परीक्षा एसईका लागि तोकिएको दुर्गा मावि लाम्रा केन्द्रका केन्द्राध्यक्ष मुकुन्दराज शर्मा र निरीक्षक हरिदेवी रावतलाई हटाइएको छ। तातोपानी गाउँपालिका 5 स्थित केन्द्रका केन्द्राध्यक्ष शर्मा र निरीक्षक रावल एकैसाथ पदमुक्त हुनुभएको हो। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रतिपेटी 2860, सोयाबिन तेल प्रतिपेटी 2800 र तोरी तेल प्रतिपेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। सुगर तथा थाइराइड रोगको जाँच तथा उपचार सेवा सम्बन्धी सूचना।
विगत लामो समयदेखि मेडिसिटी हस्पिटल काठमाडौँमा कार्यरत सुगर तथा थाइराइड रोग विशेषज्ञ डाक्टर सुमन बरालद्वारा यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक सुर्खेतमा यही चैत 28 गते चौथो शनिबारका दिन सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरबाट दिइने सेवाहरू। सुगरका प्रमुख लक्षणहरू: बारम्बार पिसाब लाग्नु, धेरै तिर्खा लाग्नु, शरीरको तौल घट्नु, अत्यधिक थकान, धमिलो दृष्टि, घाउ निको हुन समय लाग्नु, हातखुट्टा झमझमाउनु र मुख सुक्खा हुनु।
थाइराइड रोगका लक्षणहरू: आवाज परिवर्तन हुनु, थाक्नु, ओजन घटबढ हुनु, दिशा कडा हुनु वा पातलो हुनु, धेरै गर्मी वा जाडो हुनु, कपाल झर्नु वा सुक्खा हुनु, राम्रोसँग निन्द्रा नलाग्नु वा डर लाग्नु, महिनावारीमा गडबड हुनु।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083520402 र 083522148।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोर्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे।
नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वलेट में सम्पर्क करी। Mobile banking app, wallet, connect IPS ओ इन्टरनेशनल पेमेन्ट एप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाई। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्दै एक वर्षमा 694 जना मानवाधिकार उल्लङ्घनका घटनाबाट पीडित, सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय, आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँके खबर। पछिल्लो समयमा बाँकेको नेपालगञ्ज लगायतको सीमावर्ती क्षेत्र लागु औषध सेवन र बिक्री वितरणको केन्द्र बन्दै गएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले निरन्तर अभियान चलाए पनि लागु औषधको सेवन र कारोबार रोकिएको छैन। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब परीक्षक दीपक पातलीले पटक पटक सञ्चालन गरिएको अभियान र अपरेसनबाट लागु औषध सेवन तथा कारोबारमा संलग्न व्यक्तिहरू पक्राउ परे पनि समस्या समाधान नभएको बताउनु भएको छ। उहाँले सीमा नजिकका रुपडिया र नानपामा क्षेत्रमा खुलेआम लागु औषधको बिक्री वितरण भइरहेको, नेपाली युवाहरू सहजै ल्याउन सक्ने अवस्था रहेको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँके र लागु औषध नियन्त्रण ब्युरोको संयुक्त टोलीले 141 ग्रामभन्दा बढी ब्राउन सुगर सहित चारजनालाई नियन्त्रणमा लिएको छ। प्रहरी नायब परीक्षक पातलीका अनुसार नेपालगञ्ज उपमहानगरपालिका 1 राष्ट्रिय वाणिज्य बैंक नजिकै चेकजाँचका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। पक्राउ परेकाहरूको साथबाट करिब 141 ग्राम 790 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने खैरो धुलो पदार्थ बरामद गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुर बस्ने सोनु जोलाहा, सोनु त्यही वडाका इरफान जोलाहा, मन्ना जोलाहा र वडा नम्बर 18 का सुमेर शेख पक्राउ परेका हुन्। उनीहरूलाई आवश्यक अनुसन्धान र कानुनी प्रक्रिया अघि बढाइएको बताइएको छ। जिल्ला प्रहरी कार्यालयले लागु औषध ओसार पसार तथा कारोबार विरुद्ध अभियान नै अझ कडाइका साथ अगाडि बढाएको बताएको छ।
बर्दियाका दुध उत्पादन गर्ने किसान र दुग्ध सङ्कलन केन्द्रले दुधको रकम नपाउँदा पीडित बनेका छन्। बर्दियामा किसान र दुग्ध सङ्कलन केन्द्रको करिब 1.5 करोड रकम भुक्तानी हुन बाँकी छ। राम्रो अवस्था भएका दुग्ध सहकारी संस्था र सङ्कलन केन्द्रले किसानलाई अत्यावश्यक परेमा केही रकम उपलब्ध गराए पनि अधिकांश किसानले दुधको रकम पाएका छैनन्। नेपालगञ्ज दुग्ध वितरण संस्थाका भट्टराई डेरी बाँसगढी, एसके डेरी नेपालगञ्ज, कुमेश्वर डेरी राजापुरले केही महिना यता दुधको रकम भुक्तानी गरेका छैनन्। जिल्ला दुग्ध उत्पादक सहकारी संघ बर्दियाका अनुसार नेपालगञ्ज दुग्ध वितरण संस्थान बाँकेले चारवटा सहकारीको 51,50,000 रकम भुक्तानी गर्न बाँकी छ। गत मङ्सिर यताको रकम संस्थानले भुक्तानी गरेको छैन। यसैगरी भट्टराई डेरी बाँसगढीले दुईवटा सहकारीको 78,23,000, एसके डेरी नेपालगञ्जले एक सहकारीको 10,60,000, कुसमेश्वरी डेरी राजापुरले एक सहकारीको 2,92,000 रकम भुक्तानी गर्न बाँकी रहेको संघका अध्यक्ष पवन कुमार यादवले बताउनुभयो। उहाँले गत वर्ष 9वटा सहकारीले नेपालगञ्ज दुग्ध वितरण संस्थानलाई दुध दिने गरेकोमा समयमा दुधको रकम नपाएपछि यस वर्ष चारवटा सहकारीले मात्र संस्थानलाई दुध दिने गरेका छन्। बर्दियामै सबैभन्दा बढी दुधको कारोबार गर्ने भगवती दुग्ध सहकारी संस्थाले नेपालगञ्जका विभिन्न स्थानमा आफै बिक्री काउन्टर खोलेर दुध बिक्री गरिरहेका छन्।
हुम्लाका उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। दक्षिणी क्षेत्रमा वर्षा भइरहेका बेला सदरमुकाम सिमकोटभन्दा माथिल्लो क्षेत्रमा विभिन्न ठाउँमा हिमपात परेको छ। जिल्लाको 4000 मिटरभन्दा माथिको उच्च क्षेत्रमा हिमपात भएको नामखा गाउँपालिका 6 का वडाध्यक्ष पालजोर तामाङले बताउनुभयो। गाउँपालिकाका अधिकांश उच्च क्षेत्रहरू न्यालु, नारा, लाप्चा, मुचु, चाला, लेक, धिङ्गा सहित सिमकोट गाउँपालिका क्षेत्रका छुवाखोर, पञ्चमुखी, रलिङ, चुवाखोला, चाङला हिमाल क्षेत्रमा हिमपात परेको बताउनुभयो। हिउँ जमेर जमिनमा आधादेखि 1 फिटसम्म बाक्लो तह बनेको छ भने हिमपातपछि ती क्षेत्रमा एक्कासी चिसो बढेको छ। किसान भने बाली सप्रने भन्दै खुसी भएका छन्।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
सूचना, यही चैत 28 गते चौथो शनिबारको दिन।
यस राणा हस्पिटल प्राइभेट लिमिटेड सुर्खेतमा भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला, यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर आरके झाद्वारा सशुल्क जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं। डाक्टरद्वारा दिइने सेवाहरू: छाला, कपाल तथा यौन सम्बन्धी सम्पूर्ण उपचार। हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क: राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083590693।
के तपाईंलाई नसा तथा हाड जोर्नी समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू: पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता।
न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
कान जाँच शिविर हुने सम्बन्धी सूचना।
यही चैत 28 गते शनिबारका दिन सनराइज मेडिकल हल पिपिरा सुर्खेतमा बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र फुलटेक्रा नेपालगञ्जका वरिष्ठ प्राविधिकहरूबाट एक दिने कान जाँच शिविर हुने जानकारी गराउँदछौँ।
शिविरमा दिइने सेवाहरू: कान पाक्ने, जीर्ण रोगको उपचार तथा परामर्श, अडियोग्राम मेसिनबाट कान सुन्ने क्षमताको जाँच, काने गुजी, ढुसी र बाह्य वस्तु परेको निकालिने, कान नसुन्ने बिरामीलाई सुपथ मूल्यमा श्रवण यन्त्र उपलब्ध गराइने, अपरेसन गर्न पर्ने बिरामीलाई बागेश्वरी कान स्याहार केन्द्र फुलटेक्रा नेपालगञ्जमा विशेष सहुलियतमा अपरेसन गरिने।
थप जानकारीका लागि सनराइज मेडिकल हल, आस्था Polyclinic and Diagnostic Center Private Limited, Pipira Chowk, Surkhet. सम्पर्क फोन नम्बर 083411045 र मोबाइल नम्बर 9855017645 र 9848021313।
यही वैशाख 5 गते शनिबारका दिन सुपथ Polyclinic and Diagnostic Center प्रालि सुर्खेतमा HCRC अस्पताल नेपालगञ्जमा कार्यरत निसन्तान रोग विशेषज्ञ एवं IVF specialist doctor Manju BC Shah आउँदै हुनुहुन्छ। निसन्तानपन सम्बन्धी समस्या भएका बिरामीहरूले समयमै सम्पर्क राखी लाभ लिनुहुन अनुरोध गर्दछौँ।
विवाह भएको लामो समयसम्म पनि सन्तान नभएका, एउटा बच्चापछि अर्को बच्चा बस्न नसकेका, बच्चा बसेर पनि खेर जाने समस्या भएका, हर्मोन असन्तुलन, पाठेघरको समस्या र थाइराइडका कारण बच्चा जन्माउने सम्भव नभएका तथा आइभीएफको माध्यमबाट बच्चा जन्माउने योजनामा रहेका दम्पतिहरूले समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। निराश नहुनुहोस्, सम्भव छ।
सम्पर्क सुपथ मेडिकल हल, वीरेन्द्रनगर 6, हुलाक नजिक सुर्खेत। फोन 083521987 र मोबाइल 9855013956।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश जगत बहादुर पौडेलको इजलासले थप अनुसन्धान गर्ने तथा प्रमाणहरू बुझ्ने समेतका अनुसन्धान सम्बन्धी थप कार्यहरू बाँकी नै रहेकाले हिरासतमा राख्न मनासिब देखिएको भन्दै म्याद थपको निर्णय गरेको हो। शनिबारबाट लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थपिएको हो। यसअघि पहिलो पटक 5 दिन र दोस्रो पटक 2 दिनको म्याद दिइएको थियो। दोस्रो पटक बिहिबार 2 दिन म्याद थप गर्दा अदालतले यसपछि स्वास्थ्य उपचारमा असर नपर्ने गरी अनुसन्धान अगाडि बढाउन भनेको थियो। ओली र लेखकको बयान पनि सकिएको छ, तर आइतबार न्यायाधीश पौडेलले भने स्वास्थ्य सम्बन्धी विषय नै उल्लेख गर्नुभएको छैन। यसैबीच पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सुरु भएको सुनवाईमा ओली र लेखकको तर्फबाट वकिलहरूले बहस गरेका छन्। बहस नसकिएपछि रिट हेर्दा हेर्दैमा परेको हो। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घटनाबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिस अनुसार अनुसन्धान गर्न प्रहरीले ओली र लेखकलाई चैत 14 गते बिहान पक्राउ गरेको थियो। दुवैजनामाथि प्रहरीले ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। इरानले हर्मुज जलमार्ग खोल्नका लागि नयाँ शर्त अघि सारेको छ। जलमार्गबाट संकलन हुने ट्रान्जिट शुल्कको केही हिस्सा युद्धबाट भएको क्षतिपूर्तिमा प्रयोग गरिनुपर्ने इरानले शर्त अघि सारेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको हालैको अभिव्यक्तिप्रति प्रतिक्रिया जनाउँदै इरानले मध्यपूर्व क्षेत्रमा तनाव र युद्ध भड्काइएको आरोप लगाएको छ। इरानले ट्रम्पको भनाइलाई अपमानजनक र आधारहीन समेत भनेको छ। यसैबीच ट्रम्पले अमेरिकी सञ्चार माध्यम फोक्स न्युजसँगको कुराकानीमा इरानसँग सम्झौताको सम्भावना अझै बाँकी रहेको बताउनु भएको छ। यसअघि उहाँले 48 घण्टाको समय सीमा दिँदै यो अवधिभित्र सहमति नभए कडा कदम चाल्ने चेतावनी दिनुभएको थियो। ट्रम्पको चेतावनीमा तेल नियन्त्रणदेखि ठूला आक्रमणसम्म हुन सक्ने संकेत देखिएको खबरमा उल्लेख छ। इरानको यो नयाँ शर्त र अमेरिकी चेतावनीको समय सीमा आज सकिँदै गरेकोले मध्यपूर्व युद्ध बारेको नयाँ घटनाक्रम विकसित हुने अनुमान छ।
भेरी खबरमा अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमले बागमती प्रदेशलाई 163 रनको फराकिलो अन्तरले हराएको छ। सुदूरपश्चिमले दिएको 210 रनको लक्ष्य पछ्याएको बागमतीले 11 ओभर 2 बलमा 46 रन बनाउँदा सबै विकेट गुमाउन पुग्यो। बागमतीका शुभ कंसकारले 32 रन बनाउनु भयो भने अरू कुनै पनि ब्याटरले दोहोरो अङ्कको रन जोड्न सकेनन्। सुदूरपश्चिमका हेमन्त धामीले 7 र शेर मल्लले 3 विकेट लिँदै बागमतीको पारी सस्तैमा समेट्नुभयो। यसअघि जनकपुरमा टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 42 ओभरमा 1 बलमा सबै विकेट गुमाएर 209 रन बनायो। सुदूरपश्चिमका नारायण जोशीले 75, दीपक बोहराले 40, अभिषेक पालले 39 रन बनाउँदा बागमतीका कप्तान सन्दीप लामिछाने र प्रतीश जीसीले 4-4 विकेट लिनुभयो। यो सँगै सुदूरपश्चिम 6 खेलमा 5 जितसहित 10 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा उक्लेको छ। बागमती 6 खेलमा 4 अङ्कसहित 8औं स्थानमा रहेको छ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरुले चेन्नई सुपर किङ्सलाई 43 रनले हराएको छ। एम चिन्नास्वामी रङ्गशालामा सम्पन्न खेलमा बेंगलुरुले दिएको 251 रनको लक्ष्य पछ्याएको चेन्नई 19 ओभर 4 बलमा 207 रन बनाउँदै अल आउट भएको थियो। टस हारेर ब्याटिङमा आएको बेंगलुरुले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर चेन्नई विरुद्ध 250 रन बनाएको थियो। जिसँगै बेंगलुरुले प्रतियोगितामा 4 अङ्क जोड्दै शीर्ष स्थानमा कायम रहेको छ। अहिलेसम्म 3 खेल खेलेको चेन्नई 3 नै खेलमा पराजित हुँदै अङ्कविहीन छ। यस्तै अर्को खेलमा लखनऊले विजयी सुरुवात गरेको छ। ऋषभ पन्तको अर्धशतकसँगै लखनऊ सुपर जायन्ट्सले सनराइजर्स हैदराबादलाई 5 विकेटले हराएको हो। आज पन्जाब किङ्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। खेल कोलकाताको इडेन गार्डन क्रिकेट रङ्गशालामा बेलुकी 7:45 बजे सुरु हुनेछ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्दै, एक वर्षमा 694 जना मानवाधिकार उल्लङ्घनका घटनाबाट पीडित।
सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय। आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ने।
सल्यानमा अवैध रूपमा बालुवा तथा गिटी उत्खनन गर्ने गतिविधि विरुद्ध प्रहरीको सक्रियता, 25वटा ट्र्याक्टर नियन्त्रणमा।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिमले बागमतीलाई 163 रनले हरायो। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri.